जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे पसिदं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ इमेज टेलिभिजनमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वर्णाश्रम धर्म भनेको के हो? यो वर्णाश्रम धर्म कसले बनायो र यो वर्णाश्रम धर्म कहिलेदेखि चल्दै आयो भन्ने विषयमा हजुरहरूलाई जानकारी गर्न गइरहेको छु। वर्णाश्रम धर्म भगवानका पालादेखि नै चलेर आयो भन्ने कुरा विद्वानहरूले क्यों भन्ने किताबमा लेख्नुभएको छ। तर अब अहिलेको परिप्रेक्ष्यमा के भनाइ छ भन्दाखेरि ब्राह्मणले वेद पढे ब्राह्मण भए, सुनारले सुन बनाए सुनार भए, सूचीकारले कपडा काटे कपडा सिलाए, र जसले पनि जुन काम गर्दछ त्यसको चाहिँ त्यसैबाट जात बनाइएको हो भन्ने कुरा छ। तर शास्त्रले के भन्छ भनेदेखि एकै प्रकारको स्वभाव, एकै प्रकारको बोली, एकै प्रकारको फेस किन बनाइएन? हिमालमा बस्ने सेतो छ, नेप्टो नेप्टो छ, तराईमा बस्ने कालो रातो छ, पहाडमा बस्ने ठिक्क खालको छ। त्यो स्थान स्थानले पनि त्यसको रूप रङ्गमा चाहिँ नि भेद गराउँछ होला। त्यो ऋषि मुनिदेखि लिएर नै ब्रह्म कर्ममा लागिरहने जति ऋषिमुनिहरू हुनुहुन्थ्यो उहाँकै दर्शशास्त्र सन्तानद्वारा नै यो चाहिँ के त भन्दाखेरि चल्दै चल्दै आएको छ। जस्तो म आफ्नै बताउँ, कौडिन्य गोत्र, कौडिन्य गोत्रोत्पन्नस्य कौडिन्य वासिष्ठ मैतापणि जुन प्रवर छ, अब त्यो प्रवरद्वारा गोत्रद्वारा जुन कर्म गर्दै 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 गइयो त्यो के छ त भन्दाखेरि ब्राह्मण कर्म गर्यो, त्यो ब्राह्मण भइयो। अब त्यो आफ्नो कर्मबाट च्युत भएर यदि अर्को कर्ममा लाग्यो, त्यो आफ्नो कर्म यदि गरिएन भनेदेखि त्यो चाहिँ फेरि वैश्य, त्यहाँबाट गई शूद्र, त्यसमा पनि जान सक्छ। त्यो ब्राह्मणको कर्म वर्णाश्रममा के बताइएको छ भन्दाखेरि पहिला दान दिने, पहिला पढ्ने अनि पढाउने। पढाउने र पढ्ने होइन, नपढिकन कसरी पढाउन सक्छ र? पहिला पढ्ने अनि पढाउने, अनि दान दिने अनि दान लिने। यो चाहिँ नि वर्णाश्रममा शास्त्रमा साधु सन्तले भनेअनुसार भगवान्ले यो वर्णाश्रम बनाउनु भएको हो भन्ने कुरा शास्त्रमा लेखिएको प्रमाण भेटाइएको छ। दान दिने, दान लिने, पढ्ने र पढाउने। अब क्षत्रियले के गर्ने त जी भन्दाखेरि क्षत्रिय भनेको शरीर हो, छत्र भनेको शरीर हो। त्यो यो शरीरको कार्य के हो त भन्दाखेरि क्षेत्र क्षेत्रको रक्षा गर्ने राजा। राजाले के गर्नुहुन्छ? देशमा कुनै दुर्दशा भयो, बाढी पीडित भयो, भूकम्प आदि भयो, कष्ट भयो, नाका बन्द भयो भनेदेखि प्लेनबाट हेलिकप्टरबाट ल्याएर नि जनतालाई खुवाउनुहुन्छ। तर नेताले गर्दैनन्। किन? नेता र भनेका नेताहरू त स्वार्थका पदको लोलुपमा बसेका हुन्छन्। र कुनै पनि पोलिटिकलको यहाँ विषयवस्तुहरू व्यक्त गर्न गएको होइन। शास्त्रीय प्रमाणअनुसारले प्रधानमन्त्री, राष्ट्रपति पनि राजै हो। भूस्वामी जसरी राजाले पाउँथे, देशको प्रमुख भएपछि त्यही राजा भयो। राजै हुनुपर्छ भन्ने पनि छैन, अरू पनि राष्ट्रमा राजा नहुँदा पनि चलेको छ। त्यो वर्णाश्रम धर्मतर्फमा हामी जाँदाखेरि कुरा गर्दाखेरि त्यो ब्राह्मण अनि क्षेत्रले क्षेत्र क्षेत्रीको चाहिँ नि रक्षा गर्ने, अनि वैश्यले चाहिँ नि व्यापार गर्ने। करोडौँपति खरबौँपति घरै घर गाडी नै गाडी छन्, तर आफ्नो बाबुबाजेको चलन अनुसारले खर्परमा साग बोकेर टक्क दौरा सुरुवाल लाएर पेटमा एउटा पटुका बाँधेर उहाँले त्यो आफ्नो कर्म गरिरहनु भएको छ। किन भन्दाखेरि त्यो एउटा वर्णाश्रमको धर्म निभाउनु भएको। उहाँका छोरा डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, पाइलट पनि छन्, तर उहाँले त्यो धर्मलाई संरचना गर्न चाहनुहुन्छ, जोगाउन चाहनुहुन्छ। त्यो भनेको एउटा के त भन्दाखेरि धर्मको चाहिँ नि वर्णाश्रम धर्मको पराकाष्ठा। शूद्र शुद्धेन पातकात भन्छ। ब्राह्मणलाई लभते विद्या, क्षत्रियलाई भूमि, वैश्यलाई धन र शूद्रलाई चाहिँ नि पापै पाप। ए बाबु, तिमी पनि त मानव हौ नि, शूद्र है, शूद्र है, शूद्र है, दुष्कर्म नगर है, शुद्ध हौ, पवित्र हौ, शुचि हौ, नित्य कर्म गर, स्नान गर, सन्ध्या गर, धेरै प्रकारले सम्झाइन्छ, तर उसले मान्दैन। ऊ नुहाउँदा पनि नुहाउँदैन, मुख पनि धुँदैन, अभक्ष्य पनि खान्छ। त्यो सुध्रिनै नमान्ने, भनेकै नमान्ने, जप ध्यान भन्ने विषय छ नि यसरी। ओ आफ्नो इष्टदेवलाई उसले ध्यान कहिले पनि गर्दैन। त्यो इष्टदेवलाई यो नेत्र बन्द टक्क गरेर यो भ्रकुट छ नि, यो भ्रकुटबाट चाहिँ एउटा ज्योति निकाल्ने, टक्क ज्योति निकालेर यस्तो प्रकारको एउटा दिव्य चेतना शक्तिलाई उसले जगाउन सक्दैन भनेदेखि त्यो चाहिँ नि शूद्र भएर जान्छ। ए बाबु शूद्र है, तिमी शूद्र है, तिमी शूद्र, तिमीले राम्रो कर्म गरेर भन्दाखेरि नमानेका कारणले ऊ चाहिँ नि शूद्र भयो र त्यो चाण्डाल योनिमा जान्छ। त्यो अहिलेदेखि होइन, देउताको पालादेखि नै चल्दै आएको छ। अब के त ब्राह्मण चाहिँ नि ब्राह्मण हुँदैमा यदि कर्म गर्दैन भने त्यो ब्राह्मण ब्राह्मण हुन्छ त भनी त्यसमा प्रश्न पनि छ, हुँदैन। किन? ब्रह्मा जानाति इति ब्राह्मण। स्वामी प्रपन्नाचार्य राईजीले 40 वर्षमा कपुरी कपडी भन्नुहुन्थ्यो, त्यो उहाँलाई पनि के त भन्दाखेरि स्वामीको पद दियो। ब्राह्मण छ, अभक्ष्य खान्छ, पढ्दैन भनेदेखि ब्राह्मण नाउँ चाहिँ ब्राह्मण हुन्छ, तर पूजनीय ब्राह्मण हुँदैन। चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे किराँत, हुडान, पुलिन, पुल्कस, आबिर, यवन, खसादय, यन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रणविष्णवे नमो। जति पनि जातहरू छन्, जति पनि कास्टहरू छन्, तिनले चाहिँ आफ्नो कर्मलाई गर्नै पर्छ। त्यो शुभ कर्म यदि उनीहरूले गर्न सकेनन्, सत्सङ्कल्प गर्न सकेनन् भनेदेखि त्यो पूजनीय ब्राह्मण हुन कदापि सक्दैन। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हामीले कर्म गर्दाखेरि विशेष फोकस के गर्नु पर्यो भन्दाखेरि म को हुँ र म कहाँबाट आएँ र मेरो विशेष कर्म भनेको के हो र मैले कस्तो प्रकारको कर्म गर्नुपर्दछ र त्यो कर्म गर्दा मलाई के फाइदा हुन्छ, लौकिक, इहलौकिक, परलौकिक, कुन प्रकारको कर्मले मलाई चाहिँ टेवा पुर्याउँछ भन्ने कुरा त्यो जानकारी हुनु पर्यो। व्रत बसेको छ धर्म हुन्छ भनेर के बसेको छ के बसेको। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हजुरहरूले पनि यो वर्णाश्रममा बसेर आफ्नो धर्मलाई निभाउनु हो भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ र सायुज्य मुक्ति प्राप्त हुँदैछ भन्दै आजको शुभ बिहानी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हरिओम तत्सत, नमो नमः।